Hello guys, welcome to my another new mini vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ हामी घरमा सबैजना फ्यामिली छैनौँ। भाइ बहिनीहरूको चाहिँ अहिले विन्टर भ्याकेसन छ अनि उता ठुलमम्मीको छोरीको बिहे पनि छ। सो त्यसको लागि चाहिँ उहाँहरू उता झापा जानुभएको छ। अनि हामी चाहिँ अहिले जतिजना छौँ त्यतिजनाको लागि चाहिँ खाना बनाउँदैछौँ। बहिनी चाहिँ यता मासु पकाइरहेछ, म चाहिँ यता प्याज काटिरहेको छु। अनि यता चाहिँ ठुलमम्मी हुनुहुन्छ। ठुलमम्मी चाहिँ हामीलाई यस्तो सिकाइरहनु भएको छ, यो यो गर, त्यो त्यो गर भनेर। अनि हाम्रो चाहिँ मासु अब नर्मल भुटिँदैछ भनौँ। अनि मेरो चाहिँ प्याज काट्दा काट्दै यता नङ पनि काट्यो। त्यसपछि चाहिँ हामी खाना बनाउनु थालेपछि एक दुईवटा भिडियो नबनाउने त कुरै भएन। अनि म चाहिँ यता खिर चलाइरहेको थिएँ, ठुलमम्मीले भिडियो बनाइदिइराख्नु भएको थियो। त्यसपछि चाहिँ अनि हामीले खाना पनि बसालौँ अलिकता भनेर चामल पनि भिजायौँ। अनि म चाहिँ यस्तो चामल भिजाउँदै ठुलमम्मी क्लिप लिइदिनु है, क्लिप लिइदिनु भन्दै थिएँ। खाना बसालिसकेपछि चाहिँ मैले फेरि मासुको लागि चाहिँ प्याजको पत्ताहरू सबै काटेर रेडी गरिरहेको थिएँ। टमाटर, प्याज सबै जति चाहिन्छ त्यो सबै रेडी गर्दै थिएँ। अनि बहिनीले चाहिँ यता खिरको लागि मजाले मसला पिनिरहेको छ, हेर्नु न त्यहाँ यस्तो मजाले पिनिरहेको छ नि। अनि ठुलमम्मीले चाहिँ यता मसला अझै थपिदिइराख्नु भएको थियो। अनि आमा चाहिँ मोबाइल हेर्दै हुनुहुन्थ्यो, ठुलमम्मी हामीलाई सिकाइराख्नु भएको थियो। ऊ चाहिँ उहाँ फेरि मोबाइल हेर्न थालिसक्यो एकछिनमै। अनि हाम्रो खिर पनि उम्लिसक्यो। अनि म चाहिँ बारीमा साग टिप्न गएँ। मैले चाहिँ चाइनिज साग टिपेर लिएर आएँ। अनि अङ्कलले चाहिँ यता हामीले अगाडि नै चिकन चाहिँ पकाइसकेका थियौँ। यो चाहिँ नेक्स्टवाला मिट हो। यो चाहिँ बहिनी र अङ्कल मिलेर पकाउँदै हुनुहुन्थ्यो।
दिदी पूजा गर्न जान्छ अरे, म चाहिँ यसको भिडियो खिचिदिन्छु। हामी चाहिँ पूजा कोठामा हिँडेको, मेरो मुख बिगाएको छैन, थाहा छैन मलाई।
हामीले चाहिँ खाना बनाउँदा बनाउँदा साँझ परिसकेको थियो। त्यसैले चाहिँ म चाहिँ साँझको बत्ती बाल्ने भनेर पूजा कोठामा गएँ। बहिनीले चाहिँ यता भिडियो लिइरहेकी थिए। अनि पछि म चाहिँ यता धुपहरू बालेँ। धुपहरू बालिसकेपछि चाहिँ हाम्रो खाना पनि रेडी भइसकेको थियो उता। अनि हामीले चाहिँ एकछिन यत्तिकै गफ गर्दै बस्यौँ। अनि हाम्रो ठुलो मम्मीले चाहिँ पहिला अङ्कल सानो हुँदाखेरि के गर्नुहुन्थ्यो भनेर यता सुनाउँदै हुनुहुन्छ है त, सुन्नुहोस् है त गाइस।
अनि त्यहाँबाट त्यो केरा त के गर्थ्यो, कोसा जति भित्र गुदी जति सबै खाप्प खाने। ऊ सानो, हामी अलि ठुला, हामीलाई उचाल्न लाउने, अनि खाने। तल बस्नेलाई चाहिँ एउटा दुईटा दिने क्या।
हामीले ठुलमम्मीको कुरा पनि सुन्यौँ। अनि त्यसपछि चाहिँ हामी सबैजनाले खाना खायौँ।
हाम्रो बारीको साग है आमा?
हाम्रो बारीको साग।
खानाहरू खाइसकेपछि चाहिँ हामीले भाँडाहरू माझ्यौँ। ओके गाइज, आजको हाम्रो मिनी भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। See you guys in the next mini vlog. Bye bye.